माध्यमिक शिक्षा परीक्षा एसइईका उत्तर पुस्तिका जाँच गर्ने कार्य देशैभरका जिल्लाहरूमा धमाधम भइरहेको छ। चैत 19 गतेदेखि नै हरेक परीक्षा केन्द्रहरूमा सुरक्षाकर्मी र सिसिटिभीको निगरानीमा केन्द्राध्यक्षको नेतृत्वमा विषय विज्ञले उत्तर पुस्तिका परीक्षण गरिरहेका छन्। सरकारले जाँच सकिएको 3 दिनभित्र सबै उत्तर पुस्तिका जाँच गरिसक्नुपर्ने निर्देशन दिएकाले सोही अनुसार परीक्षण भइरहेको गुल्मीका केन्द्राध्यक्षहरूले बताएका छन्।
परीक्षण सम्बन्धी निर्देशिकाहरू चाहिँ प्राप्त भएको छ। हामीले त्यो परीक्षण सम्बन्धी निर्देशिकालाई पूर्ण पालना गरेर मार्किङ स्किमको आधारमा सब्जेक्ट एक्सपर्टहरूद्वारा चाहिँ परीक्षण गरिरहेका छौँ। आज म्याथमेटिक्सको परीक्षा सम्पन्न भएको छ। त्यो परीक्षा सिद्धिएको 3 दिनभित्रमा चाहिँ परीक्षण सक्नुपर्ने भन्ने हामीलाई निर्देशन छ। त्यस अनुसारको चाहिँ हामीले मेन पावर जनशक्ति खटाएर चाहिँ काम गरिरहेका छौँ। कुनैमा जनशक्ति बढिराख्दाको दिन 2 दिनमा सिद्धिन्छ, नत्र चाहिँ 3 दिन पनि लाग्न सक्छ। हाम्रो प्राय अहिलेसम्म 2 दिनमै सिद्धिएको छ।
यही चैत 19 गतेदेखि गुल्मीका 26वटा केन्द्रहरूमा एसइई परीक्षा सञ्चालन भइरहेको छ। हरेक परीक्षा केन्द्रहरूमा सुरक्षाकर्मी र सिसिटिभीको निगरानीमा केन्द्राध्यक्षको नेतृत्वमा विषय विज्ञले उत्तर पुस्तिका परीक्षण गरिरहेका छन्। विगतका वर्षहरूमा परीक्षा सकिए पनि फरक जिल्लाबाट कापी जाँच हुँदै आएकोमा यस वर्ष भने परीक्षा सकिएकै दिनबाट कापी जाँच हुँदै आएको छ। यस वर्ष गुल्मीबाट 151 विद्यालयका 4452 विद्यार्थी एसइई परीक्षामा सहभागी भएका छन्।